हामी यस्तो समयमा छौँ जहाँ सूचनाको बाढी छ। कसैले केही भन्छ, हामी पट्याइहाल्छौँ। सामाजिक सञ्जालमा एउटा कुरा आउँछ, हामी तुरन्तै प्रतिक्रिया दिन्छौँ। तर के हामीले कहिले सोचेको छौँ, के यो सत्य हो? के यो मेरो लागि हितकारी छ? पहिले हामीले सती होसको कुरा गर्यौँ, तर होस आएपछि के गर्ने? होस आएपछि छान्ने काम सुरु हुन्छ। बुद्धले यसलाई भन्नुभएको छ धम्मविचय। यो बोझ्यङ्गको दोस्रो कडी हो। धम्म भनेको सत्य वा स्वभाव हो र विचय भनेको अनुसन्धान वा छानबिन हो। यसलाई यसरी बुझौँ, जसरी एउटा सुनारले सुनलाई आगोमा तताएर, काटेर वा घोटेर त्यो असली हो कि नक्कली भनेर जाँच्छ, त्यसरी नै हाम्रो मनमा आउने विचारहरूलाई जाँच्नु धम्मविचय हो। जब हामी होसमा हुन्छौँ, तब हामी आफ्नो मनलाई एउटा प्रयोगशाला बनाउँछौँ। हामी हेर्छौँ, यो विचारले मलाई शान्ति दिन्छ कि तनाव, यसले अरूको भलो गर्छ कि कुभलो, असल र खराब साथै कुशल र अकुशल बीचको भिन्नता छुट्याउने नै यसको सार हो। आज फेक न्युजको जमानामा धम्मविचय झन बढी आवश्यक छ। उदाहरण, कसैले तपाईँको बारेमा नराम्रो भन्यो, तपाईँको मनमा रिस उठ्यो। धम्मविचय भएको व्यक्तिले तुरन्तै गाली गर्दैन। उसले सोध्छ, यो रिसले मलाई के फाइदा गर्छ? के ऊ जे भन्दैछ त्यो सत्य हो? यदि होइन भने म किन रिसाउने? अर्को एउटा उदाहरणको रूपमा बजारमा नयाँ विज्ञापन आयो। धम्मविचयले सोध्ने सिकाउँछ, के मलाई यो सामान साँच्चै चाहिएको हो कि विज्ञापनले मलाई लोभ्याएको मात्र हो? बुद्धले भन्नुभएको छ, एहिपस्सिको, अर्थात् आऊ र आफै हेर। कसैले भन्दैमा वा किताबमा लेख्दैमा अथवा कुनै ग्रन्थमा लेखेको भरमा विश्वास नगर्नु, बरु आफ्नै अनुभवको कसीमा जाँच्नु नै यो अङ्गको प्रयोजन हो। यो बोधि अङ्गले हामीलाई अन्धभक्त हुन र एकल धारणा मात्र बोकी अहङ्कारी हुनबाट बचाउँछ र हामीलाई आध्यात्मिक वैज्ञानिक बन्न सिकाउँछ। जब हामी सत्य र असत्य छुट्याउन सक्छौँ, तब हाम्रो मनको डर र भ्रम हराएर जान्छ। यही स्पष्टताले नै रोगसँग लड्ने शक्ति दिन्छ। आजैबाट एउटा सानो अभ्यास गरौँ। कुनै पनि कुरामा प्रतिक्रिया दिनु अघि एकछिन रोकिएर आफूलाई सोध्ने गरौँ।